जय दा, एकदमै धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
एकदमै लामो समय भयो, बिचमा एकदमै हराउनु भयो, कसैको विषयमा पनि तपाईँ बोल्न छोड्नुभयो, किन हो यति धेरै मौन बस्नुभयो तपाईँ?
होइन, यसो भयो, मेरो तिनवटा फिल्म साइन गरेको थिएँ, तिनटैको एकैचोटि सुटिङ सुरु गरिदियो क्या। महाराज धीराज, यी प्रगा आचार्य होइन, यो तिनवटा फिल्मको सुटिङमा व्यस्त थिएँ। तर बिचबिचमा अलिक बोल्नै पर्ने चिजमा चाहिँ बोलि नै रहेको थिएँ म।
ओके।
विशेष गरी यो अलिक नयाँ सरकार आएपछि एकदम महँगी बढाइ बढाइ थियो होइन, करमाथि कर, करमाथि कर थप्या थपै थिए। यसको विरोधमा चाहिँ म बोलि नै रहेको थिएँ। उस्तै भ्याएन भने म सुटिङमै मिडियाहरूलाई बोलाएर पनि बोलिदिइ नै रहेको थिएँ म।
ओके, अब एउटा समसामयिक विषयमा हामी ठ्याक्कै कुराकानी गरिहालौँ। अहिले सामाजिक सञ्जालमा अशोक दर्जीले कुटाइ खाएको भिडियो एकदमै धेरै छरपष्ट भइरहेको छ, के छ तपाईँले यो भिडियो हेर्नुभयो?
हेर्ने, अब यो भिडियो त हेर्दिनँ भन्दा नि हेर्नै पर्ने भयो, किनभने होइन फेसबुक खोले पनि त्यही भिडियो आउँछ, टिकटक खोले पनि त्यही भिडियो आउँछ होइन। त्यो भिडियो देख्दा मलाई साह्रै दुःख लाग्यो, किनभने अशोक दर्जी जब पहिलोचोटि काठमाडौँ आएको थियो नि सानो फुच्चे हुँदाखेरि होइन, त्यही दिन मैले भेटेको मान्छे हो क्या। मसँग त्यो फोटोहरू पनि होला त्यो होइन, उसलाई मैले बोकेर फोटो खिचेको छु कि। हाम्रो टङ्क बुढा थियो कि स्टुडियोमा आएको थियो ऊ, अनि त्यो बेला मैले 10-12वटा फोटो पनि खिचेको थिएँ। सानै बेलामा देखाएँ मान्छे एकदम प्रतिभावान बालगायक, अब त अहिले किशोरै भइसक्यो होइन। अब उसले त्यसरी कुटाइ खाँदाखेरि चाहिँ एकदमै चित्त दुख्यो र त्यो कुट्ने मान्छे देखेर पैतालादेखि चिलाएर आयो। फेरि एउटा सानो बच्चालाई पायो भन्दैमा होइन, त्यो कहाँको डन रहेछ, कहाँको गुन्डा रहेछ होइन, जुन स्टाइलले कुट्यो, कुट्न त कुट्यो, भिडियो पनि खिच्यो क्या। भिडियो मात्र खिचेन कि पब्लिक पनि गरिदियो क्या। अब यो सरकारले त्यो केटाहरूलाई कारवाही गर्छ कि गर्दैन, अब त्यसको प्रतीक्षामा छु म चाहिँ।
2 महिना अगाडि नै कुटपिट भएको रे भन्ने कुरा पनि आयो, पैसा पनि चोरदोष लगाएको, पैसा चाहिँ ऋण लिएर चाहिँ किन नदिएको भन्ने खालको आरोप लगाएर चाहिँ
एक महिना अगाडि भन्ने सुने मैले। चोरदोष भन्दा नि उसले केही पैसा सापट ल्यायो भन्ने लाग्यो त्यो भिडियोमा, लिएको पैसा दिनु पर्दैन भनेर कुटिरहेछ होइन। एउटा कुरो लिएको पैसा दिएन भने कोही कोहीले नदिए पनि हुनसक्छ नि त, त्यो पनि प्रहरी छैन र। वर्ल्डको टप 5 हो क्या हाम्रो नेपाल प्रहरी। त्यहाँ गएर एउटा निवेदन दिए त प्रहरीले सब गरिहाल्छ नि। ती कहाँ कहाँ डन हुन्, ती कहाँ कहाँ गुन्डा हुन् होइन, गएर के अरे कुट्ने, कुटेर मुख छाड्ने, भिडियो बनाउने होइन, त्यो त मिलेन नि त।
मुख छाड्ने,
यो के अरे कानुनै नभएको देश त होइन, कानुन नभएको राज्य त होइन होला यो। त्यही माथि अहिलेको हाम्रो गृहमन्त्री सुदन गुरुङ त कडै हुनुहुन्छ, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह नि कडै हुनुहुन्छ। सायद बालेन शाह पनि कलाकारै हो, गायक नै हो, सुदन गुरुङ पनि कलाकार नै हो होइन। उहाँहरूले पनि यो भिडियोलाई हेरेर यहाँ सख्तभन्दा सख्त कारवाही गर्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास ल्याएको छु। अब हेरौँ त्यो कुट्ने मान्छेहरू कुनै नेताहरूको झोले नहोस्, त्यही हो। कुनै नेताको झोले रहेछ नि कारवाही नै हुँदैन कि फेरि
सापट्टि लिएको पैसा नतिर्दैमा त्यत्तिको धेरै कुट्नु पर्थ्यो त एउटा बच्चालाई।
हुँदैन। कहाँ पाउँछ त्यो। त्यही माथि अशोक दर्जी एउटा राष्ट्रिय स्तरको कलाकार हो होइन, बच्चैदेखिको कलाकार। कलाकारै नभए पनि एउटा साधारण मान्छे भए पनि होइन, लेनदेन जसको पनि हुन्छ, त्यो लेनदेनकै न्युमा त्यसरी कुट्न चाहिँ हुँदैन। त्यो मान्छेहरू त्यो कुट्ने को हो, त्यो भिडियो खिच्ने को हो, त्यो ग्याङ बनेर जाने को हो होइन। म हाम्रो प्रधानमन्त्री र गृहमन्त्री दुवैजनालाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु होइन, यी मान्छेहरूलाई कारवाही होस्, किन नत्र भने होइन त्यही मान्छेहरूले पछि गएर ज्यानमारा बन्ने क्या। ए यसो गरेपछि भाइरल बनिँदो रहेछ, अशोक दर्जीलाई कुट्यो भनेर उता त आफ्नो एरियामा दादा पल्टिरह होला होइन। एक स्टेप दुई स्टेप हुँदै हुँदै पछि अनि बलात्कारी बन्ने, ज्यानमारा बन्ने, त्यही हो क्या। त्यही भएर यस्ता केटाहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। धेरै गल्ती भयो क्या
1-1.5 महिना अगाडिको भिडियो अहिले किन प्लानिङमा यसरी सार्वजनिक गरे त? के लाग्छ?
भाइरल हुनलाई,
धेरैले प्लानिङ पनि भनिराख्नु भएको छ क्या।
भाइरल हुनलाई। र अब अशोक दर्जीको नयाँ फिल्म पनि आउँदैछ नि त होइन, खै के फिल्म हाम्रो नेता ढुङ्गानाको।
पार्वती।
अनि यही मौकामा अब होइन फेरि यहाँ त नेपालमा यस्तो हुन्छ है, फेरि पब्लिसिटीको लागि पनि गरे हुन्छ है फेरि कति कुरा चाहिँ फेरि 1-2 महिना अगाडिको भिडियो अहिले आएर किन आयो भन्ने पनि कुरा छ क्या।
ओहो।
पहिला एकचोटि एउटा फिल्म चलाएको थियो, मेरो एउटा साथी छ भन्ने होइन, सुरुमा त्यो फिल्म चलेन, पछि त्यसको नायिकाको अनेकौँ भिडियो ल्याइदियो कि, त्यसपछि त हरेक हल मार मार। हामी नेपाली पनि त्यस्तै छौँ क्या। जय नेपाल अहिले फेरि सञ्चालन भयो है, मैले त्यो फिल्म जय नेपालमा हेरेको क्या। अनि त्यो कस्तो कस्तो भिआइपी पुरा सुटेड बुटेड मान्छेहरू पनि होइन मोबाइल हेर्दा यही हो है, यही हो है भनेर हेर्थ्यो क्या। उहाँहरूको नाम नलिउँ होइन, यस्तो जमाना छ होइन, हाम्रो नेपालमा जे पनि हुनसक्छ। अब यो पब्लिसिटीको लागि हो भने चाहिँ यो गलत पब्लिसिटी हो, यदि होइन भने चाहिँ होइन त्यो केटाहरूलाई कारवाही हुनु पऱ्यो, होइन भने त्यो केटाहरू जसले अशोक दर्जीलाई कुट्या छ हेर्दै जानु होला, भविष्यको तिनीहरू अपराधी हुन्।
फिल्म रिलिज हुने बेलामा किन यो भिडियो आयो बाहिर? धेरैले त्यही भनिरहनु भएको छ के।
त्यही त मैले अप्सन राखेँ त, पब्लिसिटीको लागि पनि हुनसक्छ। बिचरा अशोक दर्जीले चाहिँ होइन होला है, फेरि त्यो फुचेको त्यति दिमाग छैन, मलाई थाहा छ क्या होइन, अरू कसैले गरे पनि हुनसक्छ नि त होइन।
ओके।
जस्तै अहिले मैले एउटा फिल्मको उदाहरण दिएँ, त्यहाँ पनि त्यो नायिका सम्बन्धित नायिकाले त भिडियो लिक गरे होइन नि त, त्यो कसरी लिक भएको भन्ने कुरो हुन त पुरानो कुरो हो, हामीलाई सबै थाहा छ कि फेरि। अनि त्यही भएर यहाँ नेपालमा जे पनि गरिन्छ क्या, अनि त्यो हिसाबले त्यो चाहिँ नहोस् भन्ने चाहन्छु।
ओके। भिडियोमा अशोक दर्जी चुपचाप सहेर बसिराख्नु भएको छ भने
कस्तो माया लाग्यो क्या, बोल्न सकेको छैन होइन, प्लान प्लान कुटिरहेछ मध्यरातमा, भिडियो खिचिदिरहेछ होइन, एकदमै माया लागेर आयो, मनै भरिएर पनि आयो र पैतालादेखि रिस उठेर पनि आयो क्या।
मध्यरातमा तिनीहरूलाई भेट्या भए भन्ने, यसरी कुट्न मिल्छ त मध्यरातमा?
हो नि। त्यही माथि म एउटा यो विषयले लिएर म एउटा अचम्म लागेको कुरो चाहिँ के छ भने होइन, अशोक दर्जीले ती साला फटाहरूसँग होइन किन पैसा सापट लिनु जरुरी नै छैन क्या, किन अशोकसँग त टन्नै पैसा होला नि यार।
तर अशोक दर्जीले पैसा लिएको भन्ने प्रमाण पनि त छैन नि।
अनि त्यो भिडियो अनुसार चाहिँ उनीहरूले पैसा मागिरहेछन्, उसले पनि दिन्छु दिन्छु के के भनिरहेछ होइन, त्यो हिसाबले पैसा सापट्टि ल्या भन्ने देखिन्छ।
हो हो हो।
फेरि पैसा सापट्टि लियो भन्दैमा त्यसरी कुट्न पाइँदैन क्या।
जम्मा 1000 मात्रै रे भन्ने सुनेको छु मैले त, 1000 पैसा सापट्टि लिएको रे।
त्यही त मलाई अचम्म लागिरहेछ, किन अशोक दर्जी ऊ जब यहाँ भाइरल भएको थियो नि, देश विदेशमा बस्ने नेपालीहरूले उसको नाममा त करोडौँ अर्बौँ पठाइदियो होला यार, हामीलाई थाहा छ त्यो कुरो।
उठाएका छन्।
उसको त खातामा राख्यो होला नि त्यो पहिलाको पैसा, कोही न कोही संरक्षक बनेर बसेको होला त्यो पैसा है त। त्यो बेला उसले हजारौँ स्टेज सो गरेको थियो, थाहा होला नि। सञ्जीव हेलो, त्यो बेला त अशोक दर्जी भाइरल हुँदा हजारौँ स्टेज सोहरू नि हुन्थ्यो नि त होइन, त्यसको नि पैसा होला विनिता, त्यो कहाँ गयो?
हजुर हजुर, हो दाइ हो।
अब यहाँ त यो पनि अनुसन्धान हुनु पऱ्यो क्या, कसले खायो त्यो पैसा? किन अशोक दर्जी 1000 रुपियाँ सापट लिएर कुटाइ खानुपर्ने मान्छे होइन, किनभने अशोक दर्जीको बेलामा जब चन्दा उठाइएको थियो नि, त्यो सुरु सुरुमा थियो क्या, त्यो बेला धुर्मु सुन्तलीको त्यो बस्तीको एकदम ऊ थियो आतङ्क, चन्दाको धन्दा, बस्ती बनाउने 50 लाखको बस्ती पनि नि त्यहाँ अर्बौँ उठ्थ्यो क्या, करोडौँ अर्बौँ।
हो
अनि त्यसपछि अशोक दर्जी र मेरो विचारमा लाग्छ कलौटीको छोरो सँगसँगै यिनीहरू भाइरल भयो, सचिन परियार क्या।
हो, एकै टाइममा।
सचिन परियारको नाममा नि यहाँ कैयौँ युट्युबरहरू अरबपति बने, कैयौँ त्यो छन् नि यहाँ, अब किन नाम लिइदिइरहनु होइन। अशोक दर्जीको नाममा पनि, सचिन परियारको नाममा पनि त्यो बेला यिनीहरूको कम्पिटिसनमा चन्दा उठायो क्या। अनि
टङ्कजी र टिकाजीबाट भर्खरै मात्रै अशोकजी छुट्टिएर आफ्नै घर गएर बस्नुभयो। घर गएर बसेको केही समयमै यस्ता खालका भिडियोहरू आयो।
होइन मलाई त अचम्म लागिरहेछ कि अशोक दर्जी अब 9 कि 8 मा थियो क्या अरे, अझ 2 वर्ष यहीँ पढ्नु पर्थ्यो, किन उसलाई पढाइ पैसा लाग्दैन थियो।
हो।
यहीँ 3 कुनेको स्कुल हो होइन, मैले धुमटुको सुटिङ त्यहीँ गरेको थिएँ क्या, बुझ्या सञ्जीव?
हजुर
धुमटुको सुटिङ गरेर स्कुल तिनै अशोक दर्जी पढायो क्या। त्यो स्कुलबाट उसलाई त्यहाँ बस्ने खाने सबै ड्रेस सेस स्कुलले फ्रीमा गरे हो क्या। भनेपछि त उसलाई त के लाग्दै लाग्दैन थियो। यो गर्मीमा किन झापामा मर्यायो त्यो फुच्चे पनि, मलाई त्यो पनि रिस उठिरहेको छ क्या, किन स्कुलले त्यत्रो फेसिलिटी दिइरहेको थियो होइन, त्यो राम्रो स्कुल हो क्या।
ओके।
मैले धुमटुको त्यहाँ केही नभए नि 8-10 दिनै सुटिङ गरेको थिएँ क्या, त्यहाँको प्रिन्सिपलहरू पनि एकदम मजाको हुनुहुन्छ।
टङ्कजी र टिकाजीसँग मनमुटाव भएको भन्ने पनि बाहिर आयो नि त बिचमा, पैसाको कारोबार मिलेन रे भन्ने पनि सुन्नमा आयो।
खै त्यो त अब टङ्क बुढाथोकी र टिका बुढाथोकीलाई सोध्नुपर्छ होइन। यो अस्ति यिनीहरूको एउटा फिल्म थियो नि मन बिनाको धन, त्यो बारेमा नि टिकटकमा रिल्समा एकजना केटी त्यही फिल्मको प्रड्युसरले कैयौँ भिडियो हालिरहेको थियो, तर त्यो बारेमा कुनै मिडियाले पनि सोधेन, किन होला त, विज्ञापन पाउँदैन भनेर के के हो त्यो कुरा खै सोधेनन् क्या।
हो।
म त म कहाँ आउलान् कोही न कोही भन्ने लागिरहेको थियो, कोही पनि आएन। त्यो बेला पनि म पनि फेरि त्यो मेरो नयाँ फिल्महरूको सुटिङमा व्यस्त थिएँ होइन। बरु मैले मोबाइल टिभीमा भिडियो बनाएर हालेको छु यार एक दिन घरमै बनाएर। अनि एउटा कुरो अशोक दर्जीलाई माया गर्ने मान्छेहरूले अशोक दर्जीले बच्चा बेलामा कमाएको पैसाको स्रोत खोज्नलाई म अनुरोध गर्न चाहन्छु, किनभने
दाइ, अब भनेपछि तपाईँले भन्न खोज्नुभयो उसको बच्चाको बेलाको पैसा कसले राख्यो त दाइ? टङ्क बुढाथोकीले?
त्यो मलाई थाहा छैन, त्यो त मलाई थाहा छैन।
अनि तपाईँको इसारा त त्यतै देखियो नि त दाइ।
होइन होइन, मैले इसारा कसैलाई गरेको छैन, मैले न
त्यत्रो त्यति बेला करोडौँ रुपियाँ उठेको हो, अहिले 1000 रुपियाँको लागि मार खाने।
करोडौँ होइन, मेरो विचारमा करोडौँ होइन अर्बौँ उठेछ, सिधा कुरो।
त्यही त यो करोड।
त्यो अर्बौँ पैसा कसले टङ्क बुढाथोकीले राखे?
I don't know
अनि नाम लिन किन डराउनुहुन्छ दाइ?
आज खुलस्त
होइन।
अनि आज त्यत्रो पैसा भएको मान्छे 1000 रुपियाँको लागि मार खानु पर्यो।
पारिदिनुहोस् त दाइ।
अनि त्यही त दुःख लाग्यो त मलाई। एउटा कुरो मैले नाम खुलाउनलाई गाह्रो के छ भने होइन, यदि म प्रधानमन्त्री भए बालेन शाहको ठाउँमा मलाई राख न, म अहिले दुधको दुध पानीको पानी बनाइदिन्छु। सुदन गुरुङको ठाउँमा गृहमन्त्री मलाई राख न, दुधको दुध पानीको पानी म बनाइदिन्छु।
भनेपछि टङ्क बुढाथोकीले अशोकलाई दुध दुने गाई बस्तु बनायो भने त दुध आउन्जेलसम्म प्रयोग गरे, न आउन छोडेपछि लात हाने।
खै त्यो त मलाई थाहा छैन होइन, उनीहरू किन हो एकछिन उता बस्दै गर,
एकछिन एकछिन ल।
खुल्लै छ होइन त, खुल्लै छ होइन, उतै बस्दै गर।
खुल्लै छ।
के थियो प्रश्न? जस्तै अशोक दर्जी किन यो एसएलसी दिने बेलामा होइन किन उता गाउँमा गयो? पढाइ त यहीँ करोडपतिका छोरछोरी पढ्ने ठाउँ हो यो तिनकुनेको स्कुल होइन, उनीहरूले फ्रीमा पढाइदिइरहेको थियो होइन, भने ऊ किन गयो भन्ने एउटा अनुसन्धानको विषय तिनै छ।
हो, कुलतमा फसेरे अशोक दर्जी भनेर पनि धेरैले कमेन्टहरू गरे क्या, ती कुट्ने केटाहरू ट्यापे जस्ता देखिए।
एकजना सङ्गीतकारले त स्वभावै फरक भएको भनेर स्ट्याटस पनि लेख्नु भएको छ।
अहिले उता गएपछि
अह
हो।
अहिले उसको उमेर भनेको होइन झन् केयर गर्नुपर्ने उमेर थियो क्या, यो टिनेजमा छ नि त अशोक दर्जी।
हो।
अहिले सबैभन्दा केयर गर्नुपर्ने उमेर भनेको बच्चाहरूलाई यही बेला हो क्या, बिग्रिने सब्रिने यही बेला हुन्छ। यही बेलामा हो त इन्जेक्सन हान्ने, ट्याब खाने होइन, दारू खाने,
अझ झापा त बोर्डर नजिकै छ दाइ, त्यो धेरै सहज पनि छ।
त्यही त, त्यही त त्यो हिसाबले गर्दाखेरि होइन जुन बेला झन् विशेष हेरविचार गर्नुपर्ने हो त्यही बेला अशोक दर्जी उता पुग्यो होइन, किन पुग्यो मलाई थाहा छैन। यहाँ फेरि सत्य तथ्य कुरा ल्याउन मिडियाहरू नै डराउँछन् क्या। अनि अहिले भाइले भनेको छैन खोलिदिनुहोस् तपाईँ भनेर भन्नुभयो होइन, यो मलाई खोलिदियो भन्ने होइन नि त, बरु मलाई पाइन्ट खोलिदियो भने यहाँ पाइन्ट खोलिदिन्छु, बरु सर्ट खोलिदियो भने सर्ट खोलिदिन्छु। नोभेम्बर जिन्स नेपालको सर्ट लगाइरहेको छु, नोभेम्बर जिन्स नेपालको प्यान्ट लगाइरहेको छु होइन, त्यो खोलिदियो भने खोलिदिन्छु। तर
होइन, तर थापाको कुरा त भन्नु पर्यो नि।
थाहा म कसैसँग दुश्मनी लिन चाहन्न।
तपाईँ त नजिक ओ दुश्मनी भन्नुभयो, तपाईँ नजिक हुनुहुन्छ त्यही भएर खोल्न चाहनु टिका बुढा थियो।
यतिसम्म त भन्दिनँ मैले, अरू कसैले बोलेको छ सायद तिमीहरूलाई यो इन्टरभ्यू त काट्न लाउँछन् यहाँ मान्छेहरूले।
होइन तपाईँ टङ्क बुढाथोकीसँग डराउनु भयो क्या दाइ, अहिले चाहिँ सिधा रूपमा देखियो।
छ्या छ्या,
हो।
कान्छी औँलाले भेटिदिन्छु यिनीहरू,
तपाईँको त टिकासँग वाद पनि परेको थियो।
कान्छी औँलाले। म क्वेसन एउटा मैले भन्न खोजेको के भने होइन, न मेरो लेना न मेरो देना होइन, म बिचमा किन पर्नु भनेर मैले एउटा कुरा भनिदिएँ, यतिसम्म भनिदिएँ कि होइन अशोक दर्जीले त्यो बेला हजारौँ स्टेज सो पाएको थियो देश विदेश, सबैलाई थाहा छ नि त्यो कुरो।
टिका दाइसँग त वाद परेको थियो।
कुनै पनि मिडियाले यहाँ कुरा उठाएको छैन। यो मिडियामा आएर खोक्ने कैयौँ अभियन्ता भनाउँदाहरूले नि केही बोलेर मरेका छैनन्, किन हो कुनै सबको मुखमा बुझो लगाइदिएको छ कि पैसाको, त्यो मैले बुझाएको छैन क्या। मैले त भनिदिएँ त्यति कुरो। अनि उसलाई त्यो बेला सहयोग नगर्ने नेपाली नै थिएन क्या, देशमा होस् विदेशमा होस् होइन, त्यो पैसा कहाँ गयो भनेर मैले यहाँ कुरा निकालिदिएँ त। अब सुदन गुरुङ अहिले खतराको गृहमन्त्री हुनुहुन्छ होइन, मैले पहिल्यै भन्छु नि चन्दाका धन्दा गर्ने साला दलालहरू भ्रष्टाचारी नेताभन्दा गएका छन् क्या।
भनेपछि भेलु बा
भ्रष्टाचारी भएन, भ्रष्टाचारी नेताले त खुल्लम खुल्ला लुटिरहेछन् होइन, यी चन्दाका धन्दा गर्नेले लुट्न त लुटिरहेछन्, हामीलाई सेन्टिमेन्टल ब्ल्याकमेल पनि गरिरहेछन् हुन्छन् क्या। त्यो बेलामा अशोक दर्जीलाई उठाएको पैसा के गरेको छ, एउटा त्यो बेलाको 7 लाख कि 11 लाखको एउटा टिनको छानोको घर बनाएको होइन, त्यो ब्लक हुन्छ नि सिमेन्टको ब्लक, ऊ छिमेकी यहीँ छ त यहाँ हाम्रो झापाकै। अनि त्यो बेलामा धुर्मु सुन्तलीको त्यो चन्दाको त्यो ऊ के भन्छ नि त पिक टाइम, रवि लामिछानेको त्यो के अरे हाम्रो उहाँ के राजकोटको हस्पिटलको पिक टाइम, यतापट्टि कलौटेको छोरो सचिन परियारको पिक टाइम, यता अशोक दर्जी त झन् बिछोटै राम्रो गाइदिने पहिलेदेखि, उसको त झन् महा पिक टाइम। त्यो बेला कति पैसा उठ्यो होला क्या, कहाँ गयो त्यो पैसा भन्नु खोजेको कि मैले। अनि अहिले अशोक दर्जीले 1000 रुपियाँको लागि त्यत्रो बेइज्जत सहनु पर्ने होइन, चन्दाको पैसा कहाँ गयो? उसले त पहिला गरेको हजारौँ स्टेज सोको कति पैसा लिन्थ्यो भन्ने नि मलाई थाहा छ। अब मैले यहाँ भनिदिउँ होला, फेरि मलाई देखा प्रमाण भन्न आउला, किनभने मसँग लिखित प्रमाण त केही पनि छैन, तर उनीहरूको कैयौँ एग्रिमेन्ट पेपर मेरो अगाडि पनि साइन भएको छ क्या। भनेपछि त्यो बेला त स्टेज सोबाटै लाखौँ करोडौँ उसले कमाएको छ, कहाँ गयो पैसा?
पहिला के भन्थे भनेपछि राम्रो मान्छेको हातमा परेर अशोक किरा पनि हिरा भयो, सचिन परियार नराम्रोको मान्छेको परेर यस्तो भयो भन्थे कि, उदाहरण दिन्थे अशोकको, टङ्क बुढाथोकीको उदाहरण दिन्थे कि अहिले।
सही हो, सही हो, सही कुरा। सचिन परियार बिचरा होइन, उसको नाममा कैयौँ मान्छे यहाँ करोडपति अरबपति बन्यो उसको नाममा पैसा उठाएर। जब ऊ हस्पिटलमा त्यो कान्ति केमा थियो सञ्जीव, कान्तिमा कि टिचिङमा हो? टिचिङमा त्यहाँ हुँदाखेरि होइन पैसा तिर्न नसकेर हामी गएर तिरे होइन, मैले तिरेँ।
हो दाइ हो।
मलाई के अरे दाइ के अरे मलाई मोबाइल एउटा स्क्रिन टच भनेर माग्दाखेरि मैले 45-50 हजारको मोबाइल समेत किनेर लगेर दिएको थिएँ। त्यो मोबाइल नि कहाँ पुग्यो थाहा छैन मलाई, बेचेर कुन चाहिँले दारू खायो थाहा छैन। हामी त त्यस्तो मान्छे
भनेपछि दाइ अशोक दर्जीलाई पनि भेलु बाजे र सचिन परियार बनायो भने त टङ्क बुढाथोकीले।
होइन, त्यसरी नामै कोट गरेर म भन्दिनँ होइन। अशोक दर्जी अहिले उसले प्रश्न भनेको थियो नि किरा र हिराको कुरामा, जस्तै अशोक दर्जी हाम्रो तिनकुनेको स्कुल छ, मैले त स्कुलको नाम बिर्सेँ, मैले धुम्टुको मैले 8-10 दिन सुटिङ पनि गरेको छु।
एप्पल Apple school.
खै कुन चाहिँ स्कुल हो होइन, एप्पल हो कि भगटे हो त्यो चाहिँ थाहा छैन होइन। त्यस्तो स्कुलको प्रिन्सिपलहरू पनि सबै राम्रो थियो, उहाँहरूले एकदम दामी उसलाई पढाइदिइ पनि रहेको थियो। उसको पहिलाको बोली कस्तो थियो सानो हुँदाखेरि, कस्तो राम्रो बोल्ने भइसकेको थियो। अब त्यसमा टङ्कको परिवारको पनि पारिवारिक माहौल पनि पायो होइन, राम्रै भयो। तर बिचमा के भयो भन्ने कुरो हो क्या, त्यसमा म जान्न। तर मलाई अहिले अशोक दर्जीले 1000 रुपियाँ सापट लिएर कुटाइ खाँदा चाहिँ होइन मलाई साह्रै चित्त दुख्यो।
जस्तै अहिलेको तत्काल जीवनशैली हेऱ्यौँ भने अब टङ्क बुढाथोकी आफ्नो घर बनाए सबै व्यवस्थित भइरहेको छ होइन, तर अशोक दर्जीको हालत अब यस्तो भयो दाइ होइन त।
उसको पनि त 7 लाख कि 8 लाखको घर बनाइदिएँ त्यो बेलामा
अनि तपाईँ भन्नुहुन्छ करोडौँ अरबौँ उठ्यो भन्नुहुन्छ, 7 लाखको घरले
मिनिमम मिनिमम मिनिमम। जस्तै अहिले अचेल त चन्दाका धन्दाहरू धेरै भयो नि, त्यो बेला अलिक कम थियो क्या,
कि त टङ्क बुढाथोकीजीले अशोकको नाममा ब्याङ्कमा खाता खोलेर करोडौँ रुपियाँ जम्मा गरिदिनु भएको छ कि दाइ?
हुनसक्छ मेरो विचारमा राख्दै होला क्या।
कमाइ त भएको रहेछ त्यो बेला।
कमै मलाई जहाँसम्म लाग्छ टङ्क बुढाथोकी टिका बुढाथोकी भने एकदमै राम्रा मान्छे हुन् होइन, मेरो विचार राम्रा मान्छे हुन् होइन।
राम्रा मान्छे।
अशोक दर्जीको नाममा होला कि, किन बच्चा बेलामा खाता खोल्दा नि त पछि ठुलो भएपछि पाउने भन्ने हुन्छ नि त।
हो,
मेरो विचारमा उसको नाममा छ होला क्या।
लगभग करोडभन्दा धेरै नै होला।
करोड होइन, कहाँ करोड हुन्छ, करोडौँ मेरो विचारमा राख्दै होला क्या।
अरबै छ।
किनभने हामीलाई थाहा छ त, किनभने तिमीहरूले कति भिडियो खिचाएको छौ छैनौ त्यो बेला, मैले मोबाइल टिममा कति भिडियो हालेको छु, उसको ओहिरो थियो, अगाडि पछाडि दायाँ बायाँ तल माथि सबबाट पैसाको ओहिरो थियो त्यहाँ मेरो विचारमा।
हो,
किनभने सचिन परियारको चाहिँ अलिकति अहिले ऊ भाइले कस्तो राम्रो भन्यो क्या, होइन हो बाउले त कति नै खायो होला, त्यही 10-20 लाख पायो होला बाउले।
बाउ गतिलो नभएको सचिन परियारको त।
सचिनका नाममा उठाउने अरू अरू थिएनन् यो युट्युबरहरू, प्रोग्राम सञ्चालकहरू, स्वास्नीहरू लाखौँको साडी लाउने, लाखौँको ब्याग बोक्ने, तिम्रो त चस्मा हो र तिम्रो कति 2-4 हजारको होला, गुच्चीको 2.5 लाखको चस्मा होइन, कहाँबाट आयो? सब सचिन परियार हो। अनि सबले भन्न चाहिँ अब कलौटे बिचरा अलिक प्यार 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 बढी बोल्छ, उसैले गाली खान्छ होइन भने सचिन परियारलाई नि मैले नजिकबाट निहालेको छु कि त्यो कलौटे मोरोले म्याक्सिमम् सचिनको कमाइ धेरै भए, धेरैमा धेरै 20 लाख ल, त्यति कुरा तिमीले पनि मान्छौ होला। एकचोटि 10 लाख कति झगडा गरी गरी ल्याएको थियो को कोसँग मिडियामा आएर बोल्दै पोल खोलिदिँदै होइन। होइन भने सचिनको बाउले पनि पाएको छैन, सचिनलाई नि युज गर्ने अरू अरू नै थिए। तर मलाई यो अशोक दर्जीको चाहिँ मलाई त्यस्तो लाग्दैन, किन मैले भनेँ नि उसको नाममा छ होला क्या। कति वर्ष भयो होला विनिताको अन्दाजी?
17 वर्ष।
17, सायद 18 वर्षपछि उसलाई हस्तान्तरण हुने हो कि भन्ने मलाई लाग्छ क्या।
20 वर्ष, 20 वर्ष होइन, 20 वर्षपछि पाउने होला, प्राय 20 वर्षको हुन्छ।
20 भइसक्यो
होइन, 18 हो नि, कहाँ 20 हुन्छ?
होइन नि, 18 होला,
18
भएको भए
होइन 16 हो क्या हो? 16 वर्षमा नागरिकता पाउँछ होइन?
16 वर्षमा पाउँछ।
16 वर्षमा पाउँछ भने चाहिँ सायद अशोक दर्जीको त्यो बेलामा दर्शकहरूले गरेको माया जुन थुप्रेर बसेको छ होइन, त्यो दिन बाँकी होला।
होइन, केही समय अगाडिको एउटा अन्तर्वार्तामा, हालसालको अन्तर्वार्तामा टङ्कजीले के भन्नुभयो, अहिले पनि म अशोकलाई पैसा पठाउँछु भन्दै एउटा स्टेटमेन्ट स्क्रिनसट पनि देखाउनु भएको थियो दाइ।
20 नाबालिग हुन्छ नि त, 20 वर्ष तल,
त्यो अहिले त्यो पनि भाइरल भइरहेछ, त्यो के अचम्म छ क्या।
20 वर्ष ओ र नाबालिग हुन्छ नि त।
अनि फेरि मिडियाहरूले भाइरल गरिरहेछ क्या, याद गरेछ जसले त्यो टिकटक हालेको छ नि, म स्क्रिनसट देखाएको, त्यो मिडियाहरूले मात्र हालिरहेको छ, त्यो याद गर फेरि।
हो।
तर अशोक दर्जीको सामान्य नागरिकहरूले हालिरहेको छ।
अहिले त के छ भने दाइ, अहिले त के छ भनेपछि एकातिर अशोकको फोटा र अर्कोतिर पार्वती लेखेको टी सर्ट लगाएर फोटो हालिरहेछन् मिडियाले।
उसको पार्वती भन्ने फिल्म आउँदैछ नि त, अशोकलाई एकदम शुभकामना छ।
होइन, तर पार्वती फिल्मलाई नजोडेर गर्न पनि सकिन्थ्यो नि त।
सबले त्यो मौकामा चौका हानिहाल्छन् होइन, त्यो हो होइन। अब निता ढुङ्गानाले करोडौँ लगाएर फिल्म बनाएको छ, अशोक दर्जीलाई युज गर्नु पाउँछ उसले। अशोक दर्जी भाइरल छ, सबले माया गर्छ भनेर त उसलाई अनि अर्को कुरो यही पार्वतीमा नि त उसले पैसा त राम्रै पायो होला।
पाउँछ, तर यही बेलामा
त्यही भएर 1000 रुपियाँ चाहिँ उस यो के चाहिँ मैले बुझ्न सकिरहेको छैन क्या, किन 1000 रुपियाँको लागि पैसा नतिरेर अशोक दर्जीले कुटाइ खानुपर्ने सिचुएसन छ जस्तो मलाई लाग्दैन। यदि साँच्चीकै त्यस्तो सिचुएसन हो भने होइन, म एक एकको पोल खोलिदिन्छु ल। यदि हो भने तिमीहरू पत्ता लगाऊ। अब म सुटिङ महाराज धिराजको सुटिङ गर्न जाउँ कि यी प्रकाको सुटिङ गर्न जाउँ कि आचार्यको डबिङ गर्न जाउँ कि होइन, म यो अशोक दर्जीको पछि लागिरहँ, खाइ नपाई छालाको टुप्पी लगाइरहँ
यदि 1000 रुपियाँको लागि उनले कुटाइ खाएको हो भने तपाईँ सबैको पोल खोलिदिनुहुन्छ।
म खोलिदिन्छु रियल। यो मैले यत्रो 20-30वटा क्यामेरा छैन, सब अगाडि भनिरहेको छु म। यदि उसले 1000 रुपियाँ कोही मान्छे ट्यापेसँग पैसा लिएर उसले तिर्न नसके हो भने होइन, म दुधको दुध पानीको पानी म पनि गर्नु तयार छु। म कोहीसँग डराउँदैन फेरि। है हाम्रो कहाँ कहाँ हो है मलाई डराउँछ भन्ने मान्छे, म कोहीसँग डराउने। मलाई एउटा कुरो होइन, किनभने न मलाई लेना न देना, ऊ अरबपति भए पनि उसले मलाई दिने केही पनि होइन होइन।
हो।
यदि ऊ रोडपति भयो भने चाहिँ मैले दिनु परेर आउँछ। फेरि कुरो चाहिँ त्यहाँ छ। फेरि पहिला पनि त्यहाँ हो, मैले गरे, मैले सहयोग नगरे मान्छे कोही पनि छैन होला भनिनँ। सचिन परियार पनि होइन, ऊ एकदम सुनको अन्डा पार्ने कुखुरा छौन्जेल सबले उसकै वरिपरि बसिरहे। जब दुई दुई पटक एक वर्ष पनि राख्यो त्यो हस्पिटलको पैसा तिर्न मै पुगेँ, दोस्रो वर्ष पनि राख्यो त्यो बेला हस्पिटलको पैसा तिर्न मै पुगेँ। लास्टमा त्यो के भन्छ अन्तिम जब अवस्था आयो नि त्यो बेला उसको काज क्रिया गर्ने पैसा थिएन। राष्ट्रिय कलाकार हो, दाउरामै चलाउनु पर्छ भन्दा होइन पैसा छैन भन्दा म पुगेको थिएँ नि त, म गर्छु खर्च भनेर।
हो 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 हो
तर त्यो उसको बाउ कलाउटेले होइन अलिकति ऊ छ, उसको खै ककलले चाहिँ त्यो जलिरहेको हेर्न सक्दैन दाइ, मिसिनमै हालिदिउँ भने चाहिँ अनि मिसिनमा हामीले उसलाई जलायो क्या।
हो
त्यो बेला पनि म सुनको अन्डा पारुन्जेल चाहिँ होइन अरूहरूले पैसा खेलाए, अनि चाहिँ अप्ठ्यारो पर्दा चाहिँ म पुग्न परिरहेको हुन्छ क्या जहाँ पनि।
अशोकलाई पनि सहयोग गर्न तयार हुनुहुन्छ।
यो के हो त अहिले यत्रो बोलिदिरहेको छु त मैले, यो कसैले आवाज उठाउन सक्दैन थियो मिडियाले त होइन। तिमीहरूलाई पनि त्यो पार्टहरू चाहिँ काट भन्न बेर लाउँदैन तिमीहरूलाई,
हो।
जस्तो कि दाइ
तर त्यो तिमीहरूले काट्दैनौ भने म ढुक्क छु फेरि।
टङ्क बुढाथोकीले यो बेलामा आएर अशोकलाई घरबाट निकाल्नु कारण चाहिँ के होला
होइन त थाहा नभइकन निकाल्यो भने नि नभनौँ, किनभने उनीहरूको घराइसी के छ, केही न केही लफडा नपरिकन त्यो निस्केको छैन, त्यो त छ होइन।
होइन? छुट्टिएको।
अब त्यो उनीहरूको आन्तरिक कुरामा म जान्न, तर अशोक दर्जी राष्ट्रिय कलाकार हो होइन। बच्चा बेलामा उसलाई धेरैले माया गरे हो, उसले हजारौँ स्टेज सोहरू गरेको छ त्यो बेला होइन। उसलाई सहयोग देश विदेशमा बस्ने ठुलो हृदय भएका मान्छेहरूले उसलाई कैयौँ पैसा पठाइदिएछ होइन। त्यसको हिसाब किताब खोजु भन्छु म चाहिँ। तर मेरो विचारमा छ होला त्यो काहीँ न काहीँ अशोक दर्जीको नाममा राखिदिए होला क्या।
जसले कुटपिट गर्नुभयो उहाँहरूलाई चाहिँ के छ दाइ तपाईँले भन्नुपर्ने एउटा अभिभावक भएको हिसाबले?
त्यो तिमीहरूको बल अलिकति बढी रहेछ भाइ हो होइन, बल अलिकति त्यस्तै धेरै बढी भयो होइन। लिम्पिया धुरा लिपुलेखतिर जाऊ भाइ होइन, त्यहाँ गएर लडाओ क्या। एउटा बच्चा गायकलाई होइन, सोझो गायकलाई किन कुट्छौ त्यो नि भिडियो खिची खिची। दम एकदम बल एकदम उम्लिरह हो भने, रगत तातिरह हो भने होइन, जान सिमानामा गएर लड, चाइनाको सिमानामा जा, भारतको सिमानामा जा, तिमीहरूले यहाँ यहाँ मिचिस् भनेर त्यहाँ खुकुरी लिएर बस्न,
हो
हात पनि भन्दैन, खुकुरी लिएर बस। हाम्रो पुर्खाले हामीलाई होइन खुकुरी नचाएकै भरमा वीर गोर्खाली भनेर हामीलाई चिनाएको हो क्या। तर अहिलेको हाम्रा नेपालीहरूले होइन सामाजिक सञ्जालमा रकापान रकापान मामु होइन छाडा कमेन्ट गर्ने भनेर चिनिरहेको छौँ हामी।
हो हो।
अब यो कुरामा जति गरे पनि त्यही हो होइन। यो मैले भनेको कुरो उठाइदिनु होला।
ओके।